आज 2082 साल असोज 22 गते बुधबार होला। हिजो 21 गते मङ्गलबार पूर्णिमा भएर म हिजो आएँ। हिजो राति ध्यान तपस्या गरेँ। पूर्णिमाको रात र पूर्णिमाको पञ्चमीको रात आएर माताहरूको स्थान घरमा ध्यान तपस्या गर्छु। ध्यान तपस्या गर्दै बस्छु। राति बेलुका 7 बजेदेखि ध्यान तपस्या गर्छु। अनि बिहान भएपछि एकछिन सुत्छु। आज कति अहिले त धेरै सुतेँ, आज भर्खर उठेँ। 8:45 भयो होला। मजाले सुतेछु। हामी सबैलाई राम्रो होस्, राम्रो होस् भनेरै ध्यान तपस्या गरेको छु। मैले चाहिँ जहिले पनि यो आकाशभन्दा मुनि रहनुभएका, यस पृथ्वीमा रहनुभएका सम्पूर्ण प्राणीहरूलाई राम्रो होस् भनेरै ध्यान तपस्या गरेको छु। शुद्ध भएर, शुद्ध आत्मा बनाएर हरेक चिजलाई कन्ट्रोल गरेको छु। असम्भव भन्ने कुरा केही छैन रहेछ। कर्मले नै यो आत्मालाई शुद्ध गर्ने हो, सकिँदो रहेछ। असम्भव चाहिँ मैले केही देखिनँ। भित्रै मनदेखि, अन्तरात्मादेखि हामीले चाहना गऱ्यौँ भने, इच्छा गऱ्यौँ भने सबै सम्भव छ। सम्पूर्ण देवी देवता, सम्पूर्ण माताहरू, ईश्वर, सृष्टि पिता ईश्वर, जगतजननी, भाग्यविधाता श्री हरि विष्णु, ब्रह्मा विष्णु महेश, सम्पूर्ण माताहरू, सम्पूर्ण देवी देवताहरू सबैले उहाँहरूले हाम्रो हेर्ने भनेको भक्तिभित्रको भक्ति, भावभित्रको भाव कति छ त्यो हेर्ने हो। अब यो माताको घरहरू चाहिँ अब यो माथि जङ्गलमा उहाँहरूले चाहिँ अब यो उहाँहरूको सृष्टि यहाँबाट भएको रहेछ माथि जङ्गलमा। अब राति बस्छु। अब धेरै कुराहरू देखाइदिनुहुन्छ, भनिदिनुहुन्छ, तर अब यसरी अब भिडियो बनाएर सबै कुरा भनेर साध्य हुँदैन। त्यो समय एक दिन आउँदैछ, आउँछ। त्यो समय आएपछि तपाईँको यस पृथ्वीवासीमा रहनुभएका विशेष मनुष्यहरूलाई सबै ज्ञानहरू, दिव्य ज्ञानहरू दिनेछु। धेरै छ मैले दिनुपर्ने काम, दिनुपर्ने दिव्य ज्ञानहरू। अहिलेसम्म मैले जति पनि भिडियो बनाएँ कति पनि दिएको छुइनँ, 5-10% भन्दा बढी मैले बोलेको छुइनँ। धेरै कुराहरू छ, धेरै कुराहरू भन्नु बाँकी छ, भन्छु म त्यो समय आइसकेपछि। समयको प्रतीक्षामा छु म पनि, त्यो समय आउँदैछ। त्यही भएर मैले सबैलाई बारेमा भन्ने गर्छु, कर्मले आत्मा शुद्ध गर्ने हो, गर्नु पनि पर्छ। अब मेरो पनि रहर थिएन, अब यस्तै आयो, मैले स्वीकारेको छु। धेरैजनाले रहरले गरेको होला भन्नुहुन्छ होला, रहरले होइन, मेरो चाहिँ अब आत्मा नै चोइस भएको रहेछ, त्यही भएर मैले गर्न परेको छ। उहाँहरूले जे जे भन्नुभएको छ, जे जे गर्नु भनेको छ, म त्यही बाटोमा हिँडेको, त्यही गर्दै हिँडेको छु। रहरले गरेको भए, बिना शक्ति चाहिँ रहरले गरेको भए मलाई राख्दैन। कसैको मनमा हरि छैन। एउटा राम्रो शक्ति कुनै पनि मान्छेकोमा राम्रो शक्ति आउँदैछ भने तपाईँको अरू अरूले नराम्रोहरूले बाँधेर उसलाई सित्याउँछ। बलेको दियो भनेको यो कलियुगमा कसैले थाप्दैन, ताप्दैन। अब बलिरहेको दियोलाई निभाएर चाहिँ अँध्यारो बनाएर कुकर्म गर्छन्। बलेको दियो यो कलियुगमा कसैले थाप्दैन, कसैको मनमा हरि छैन। उम्रिँदै गरेको मुनालाई चुडाउने काम गर्छ, मलजल गर्ने काम छ, काम गर्दैन। जति पनि छन् तन्त्र मन्त्र खेलाउने, जति पनि तपाईँको तन्त्र मन्त्र खेलाउनेहरू, जति पनि धामी धमिनी माता भन्छौँ, गुरु भन्छौँ, कसैको मनमा हरि छैन। सक्यो भने आफैले नै सिध्याउने हो, सकेन भने मात्रै शरण पर्ने हो। गाह्रो छ। अब यसरी तपाईँको मसँग लड्न आउनेको सङ्ख्या गनेर साध्य छैन। सुरुमा सिध्याउनै नै खोज्ने रहेछ, मार्नै खोज्ने रहेछ। तर म रहरले मेरो इच्छाले हिँडेको भए चाहिँ मलाई अहिले होइन 2 वर्ष अगाडि नै यमलोक पुऱ्याउने हो। तर अब मेरो चाहिँ अब त्यो एउटा चोइस भएको आत्मा भएको कारणले मलाई चाहिँ सपनाबाटै सम्पूर्ण ज्ञानहरू शक्तिहरू दिनुहुन्छ। सपना जस्तै पनि विपना जस्तै पनि बनाइदिनुहुन्छ। यहाँ बसेपछि सबै यहाँ बसेपछि मैले सम्पूर्ण पुरै संसारको गतिविधिहरू मलाई देखाउनुहुन्छ। यस पृथ्वीमा के हुँदैछ, कसो हुँदैछ, के भइरहेको छ सबै देखाइदिनुहुन्छ। खुसी छु म। एउटा यो 8-9 अर्बमा सेलेक्ट भएको मेरो पहिलो आत्मा हो। म खुसी छु यसमा। उहाँहरूले जे भन्नुहुन्छ, जसो भन्नुहुन्छ म त्यही गर्छु, त्यही गरि नै रहेको छु। एक दिन तपाईँको 3 करोड नेपाली लगायत यो 248वटा राष्ट्रको प्रतिनिधित्व एउटा लिडरसिप गर्ने समय पनि आउँछ। मलाई थाहा छ त्यो कुरो। पुरै संसार विश्वको प्रतिनिधित्व गर्ने समय आउँछ, आउँदैछ, मलाई थाहा छ। तर सुरुमा चाहिँ मैले आफ्नै जन्मभूमि नेपालमा जन्मेको कारणले गर्दाखेरि 3 करोड नेपालीको प्रतिनिधित्व गर्नुपर्ने हुन्छ, लिडरसिप गर्नुपर्ने हुन्छ। मलाई भन्नुहुन्छ विश्वविजेता भए तापनि हुन्छु, म विश्वविजेता हुन्छु। विश्वविजेता भए तापनि अन्याय चाहिँ कसैलाई नगर्नु, सबैलाई रोजगार दिनु भन्नुहुन्छ। र मैले अहिले जति पनि यो पृथ्वीमा अवतारहरू आए, एउटा धर्म स्थापना गरेँ, तर मानवको लागि गरेँ, मनुष्यको लागि गरेँ। तर मेरो दायित्व चाहिँ अब अहिले चाहिँ मैले पशु पक्षी मनुष्य सबैको लागि धर्म स्थापना गर्ने मेरो दायित्व छ। मैले त्यो पुरा गरेर म यो पृथ्वी लोकबाट बिदा हुन्छु, मृत्युलोकबाट बिदा हुन्छु। ल ल, म विष्णुको अवतार हो। अहिले अदृश्य हिसाबमा म स्ट्रङ छु, मलाई कसैले केही गर्न सक्दैन। भित्र छ शक्ति, तर देखेको छैन। अहिलेको मनुष्यहरूलाई दृश्यमा चाहिन्छ, तर केही वर्ष प्रतीक्षा गर्नुहोला, दृश्यमा पनि म प्रकट हुँदैछु। अहिले अदृश्यमा छ, त्यही भएर त मलाई अदृश्यमा कसैले हान बान, कसैले नराम्रो सोचो चितायो सक्दैन। ल, तपाईँको मैले अस्ति 3 दिन भयो एउटा तपाईँको सत्य कुरा बोलिदिएको थिएँ। एउटा इन्डिया लाइभ च्यानलमा मैले भनिदिएको थिएँ, सत्यमा बस्नुपर्छ, सत्यमा बोल्नुपर्छ, बोल्नु पनि कर्म हो। नेपालमा श्रीहरि विष्णु दृश्यमा आइसक्नु भएको छ, म विष्णुको अवतार हो भनिदिएको थिएँ। उसले चाहिँ 100% सत्य हो भनौँ, त्यो सत्य बिचरा राम्रो रहेछ, सत्य बोलो, सत्य भनौँ, 100% विष्णु दृश्यमा आइसकेको छ भनिदियो। मेरो त्यसमा मेरो फोटो पनि जान्छ। ल ल, अब समय फेसबुकमा हाल्ने, मैले विशेष फेसबुकमा हाल्ने भिडियो बनाउँछु। अब भिडियो भयो। ल, पृथ्वीमा रहनुभएका सम्पूर्ण प्राणीहरूलाई राम्रो होस्, राम्रो कर्म गरौँ। ल, म श्री धर्म गुरु, सबैलाई राम्रो होस्।